एमालेमा नयाँ नेतृत्व चयनका लागि मतदान जारी, पदाधिकारी सहित केन्द्रीय सदस्यका लागि प्रतिस्पर्धा हुँदै। एमालेको नयाँ नेतृत्वका लागि जारी मतदान अन्तिम चरणमा, मतदान सकिएको केही घण्टामै मत परिणाम सार्वजनिक हुने। एमालेको दशौं महाधिवेशनको मतदान स्थलमा भोट नहाल्नेको सूची मतदातालाई बाँडियो। निर्वाचन आचार संहिता विपरीत पर्चा बाँडिएको रावल पक्षको आरोप। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले आज विश्वासको मत लिँदै प्रदेश सभाको बैठक दिउँसो 1 बजे बस्ने, प्रमुख प्रतिपक्षी एमाले बैठकमा नजाने। म्याग्दीको रघुगंगा गाउँपालिका 1 बेगसीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 8 घाइतेको जिल्ला अस्पताल बेनीमा उपचार हुँदै। कोरोना भाइरसको संक्रमण भएपछि प्रधान न्यायाधीश जबरा अस्पताल भर्ना। बलम्बु स्थित एपीएफ अस्पतालमा राखिएका जबराको स्वास्थ्य अवस्था सामान्य। राप्रपाको महाधिवेशनमा अध्यक्षका प्रत्याशी राजेन्द्र लिङ्गदेनलाई डाक्टर लोहनीको साथ, राणाले थापालाई सघाउने। काङ्ग्रेसको 14औं महाधिवेशन कार्यतालिका परिवर्तन, प्रदेश अधिवेशन मङ्सिर 18मा, नयाँ नेतृत्वका लागि मङ्सिर 27 गते मतदान हुने। मोरङ काङ्ग्रेसको नेतृत्व चयनका लागि आज पुनः मतदान हुँदै। मोरङमा कोइराला पक्ष विरुद्ध संस्थापन र संस्थापन इतर समूह एक ठाउँमा। नेपाली काङ्ग्रेस भक्तपुरको सभापतिमा दुर्लभ थापा पुनः निर्वाचित। थापा पार्टी सभापति शेरबहादुर देउवा निकट, थापाद्वारा प्रतिद्वन्दी अष्टकुमार कंवे 113 मतले पराजित। नेपाली काङ्ग्रेस उदयपुरको सभापतिमा संस्थापन पक्षका हिमाल कार्की विजयी, प्रतिस्पर्धी विदुर बस्नेत 178 मतान्तरले पराजित। काङ्ग्रेस कपिल वस्तुको जिल्ला सभापतिमा अब्दुल कलाम खाँ विजयी, प्रतिद्वन्दी देउवा पक्षका राजेश आचार्यले ल्याए 719 मत। 52 जिल्लामा काङ्ग्रेसको अधिवेशन सकिँदा संस्थापन इतर पक्ष अगाडि, 26 जिल्लामा संस्थापन इतर, 23मा संस्थापन र 1 जिल्लामा सिटौला पक्षका सभापति। वडा अधिवेशन स्थललाई लिएर सर्लाहीको बलरामा काङ्ग्रेस कार्यकर्ता बीच झडप, मतदान अधिकृत 6 जना सुरक्षाकर्मी र केही कार्यकर्ता घाइते, स्थिति नियन्त्रणमा लिन प्रहरीद्वारा अश्रुग्यास प्रहार। भारतमा कष्टपूर्ण श्रम गर्ने 10 लाखभन्दा बढी नेपालीको अवस्था सुधार्न सरकारले पहल नै गरेन। मानव अधिकार आयोगको सिफारिस पनि रद्दीको टोकरीमा। आज देशको मौसम आंशिक बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। अरब सागर र आसपासमा रहेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव नेपालमा। सप्तरीको तिलाठी कोइलाडीको मुसहर बस्ती विद्युत प्राधिकरणबाटै ठगियो। बिजुली नै नजोडी मिटर दिएको नाममा 2 वर्षदेखि पैसा असुली। ताप्लेजुङको फुङलिङ नगरपालिकाको एक वडा एक कालोपत्रे सडक कार्यक्रम अलपत्र, करिब 16 लाख रुपैयाँ खर्चिएर बनाएको डिपिआर त्यसै थन्कियो। शहीद स्मारक ए डिभिजन लिगमा त्रिभुवन आर्मी क्लबसँग गोल रहित बराबरीमा रोकियो। बराबरीमा मछिन्द्रले 4 अङ्क जोड्दा आर्मीको लगातार दोस्रो बराबरी। शहीद स्मारक ए डिभिजन लिगको तेस्रो र चौथो चरणको खेल तालिका सार्वजनिक। दुवै चरणका खेलहरू दशरथ रङ्गशालामै हुने। 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज पनि 2 खेल हुँदै गण्डकीलाई सुदूरपश्चिमको चुनौती, बागमती र कर्णाली पनि मैदान उत्रदै। पीएसजीका अर्जेन्टिनी स्ट्राइकर लियोनेल मेस्सीलाई कृतिमानी, सातौं पटक Ballon d'Or award, Lewandowski striker of the year. Zimbabwe भ्रमणमा रहेका 6 श्रीलङ्काली महिला क्रिकेटरमा कोरोना भाइरसको संक्रमण, ओमिक्रोन भए नभएको पुष्टि हुन बाँकी। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टले विश्वभरि नै संक्रमणको उच्च जोखिम बढाउने डब्ल्युएचओको भनाई, केही क्षेत्रमा गम्भीर परिणाम निम्ताउन सक्ने चेतावनी। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका संक्रमित फेला परेपछि बेलायत सरकारले गर्यो थप कडाई। पीसीआर परीक्षण नगरी बेलायत आउने यात्रुलाई 1000 पाउन्ड जरिवाना गरिने।